यो आलु त के हुने यस्ता आलु।
कति पुरै छोडेछ कि यतातिर पुरै छोडेछ क्या।
अनि एउटा छोडेछैन, सानो आलु रोपेर
त्यो यस्तो गरेर त भित्रभित्र लुक्छ क्या, यसरी राम्रोसँग खन्नु पकाउनु पर्छ।
दुख्दैन। ल
पछाडि यस्तो गरेर यस्तो गर्नुपर्छ क्या।
खोइ, ल आज
आलु
हामी आलु खन्दै बुढाबुढी के गर्नु, अब जान छैन, छोरा र छोरी भए पनि खन्दैन उनीहरूले काम त। अब के गर्थ्यो, अब कोही आफ्नै उसमा पढाइमा काममै बिजी हुन्थ्यो, हुन त काम त गर्ने थिएन। अब अहिले उनीहरू ल यति 10 किलो 10-12 किलो रोपेपछि हामी दुईवटालाई जति खान पनि पुग्छ नि। वाह, आलु पराठा अहिले त काउली बन्दाको आलुको पराठा गरेर खान पर्यो बुढा। यो बेथे साग किन यति, योलाई त साग खानै ऊ भयो रहेछ क्या, बिर्सियो रहेछ हामीले त। धन्दा यो हात अलिकति भर पाउँदैन। हाम्रो भाइले यस्तो गर्नु भनेर सिकाएको थियो के अरे एकचोटि, मैले त यसरीको तानिराखेको, माथि जान्न नि।
आयो उता यस्तो।
ल आलु जे होस् आफ्नो अब गच्छे अनुसार आफ्नो अनुसार फलेकै हो। अब धेरै मल हुन पर्यो भैँसीको कुखुराको, हामीले खासै धेरै न्या आज मलाई अब चौवातिर त्यो नेरी भैँसी आत त अब त उसिनेर त हामीले कहिले पनि खाइन है बुढा है।
म त खान्न उसै आलु खानु पऱ्यो।
उसिनेर यो आलु उसिनेर खायो भने त टेस्टै आउने रे क्या पकाएर खाँदा। मान्छेहरूले त उसिनेर खान्छ नि। पहिला पहिला पोहोर 50 एक बोरा राखेको हो के अरे, अनि 1-2 किलो कि खासै खाएन, सबै रोपे। खोइ त आलु 2 किलो मात्रै जति 2 किलो जति खायो के अरे आलु सबै रोपे। खोइ त आलु भएको 100 किलो पनि भएन क्या, त्यो पनि सबै कुहिएर किराले खायो, भित्रभित्र वंशलु किरा पसे जस्तो भएन के अरे, खानै पाएन पो। उता आमालाई पनि कसैलाई पनि दिन पाएन। यो यहाँ छ क्या बुढा, हेर्नु है। ए यो अर्कै खालको रहेछ क्या, यो अर्कै खालको आलु रहेछ।
त्यो वाला जो मुस्ताङ्गी रहेछ के अरे, मुस्ताङ्गी रहेछ के अरे,
यी डल्लो हेर्नु न है।
मुस्ताङ्गी भन त वा।
वा ए यो बिउ राखौँ है, हामी बराबरीलाई यति भए पुग्छ।
यसको त बिउ राम्रो खालको रहेछ क्या। डल्लो मुस्ताङ्गी रहेछ क्या साइली, यो त मुस्ताङ्गी रहेछ क्या।
मुस्ताङ
कुन चाहिँ एकदम महँगो बिउ पर्थ्यो त,
एकचोटि 50 50 होइन 250 रुपियाँ किलो भन्थ्यो नि है, अलिअलि परे जस्तो लाग्यो क्या।
त्यो रहेछ क्या वा। चमना त वा। किनेर हामी के खाना यो आफ्नो हाम्रो त होइन।
किनेको नि किन त यो मालाको आमासँग किनेको क्या यो बिउहरू, उनीहरूको नि राम्रै रहेछ। अब एउटा रोप्छ ल,
उता सिद्धियो होला ऊ, सिद्धियो
के सिद्धिने आया ए हाम्रो
पनि ताने हामी
यो आलु भएकै हो नि यति त। सासी सिसिरो कम मिस्ताम फेरि आज फापर पनि काट्नु छ।
एउटा बुट्टामा 5-6 वटा फले पनि काफी छ।
वा
यतातिर अलि भएछ है।
यो रुख भएको ठाउँमा ओहो आलु
तनाव त हो।
भएछ आफ्नो गच्छे अनुसार।
यो खै त कस्तो कस्तो अन्त सानो सानो।
ठिकै छ। अब यो धरती मातालाई हामीले खाली राख्न दिएकै छैन, खाली बस्न दिएकै छैन। मलजल हाल्न सके त राम्रै हुन्छ के अरे। अब मल पनि हुन पर्यो। अब अहिले साल त मल हाल्न पर्यो बुढा। अब बुढाबुढी सकेसम्म काम गर्ने हो के अरे, सक्नेसम्म होइन बुढा। नसके अब कहिले ओहो, हामी एक सेकेन्ड घरमा 1-2 घन्टा सुतेर बस्न पाउँदैन। आफ्नै काममा अब बिना फाकै काममा त हिँड्दैन। हेर्नुहोस् है आलु, ओहो
खाएको रुन हुन्छ हो, के भन्नु, के भन्नु नि, खाएको रुन हुन्छ।
अलिक चिसो हुन पनि रहेछ क्या आलु। मसिनो।
रोजेन। ए फल्न त फलेकै। ए के गरेको बुढी माउ?
ए यो फापर बुढो के गर्ने त अब, बुढोलाई भिडियो गर्दा बुढीले खिच्ने, बुढो काम गर्दा बुढीले खिच्ने, बुढी काम गर्दा बुढोले खिच्न परेन होइन बुढा। अब के गर्ने, धनमाया गुरुङ भ्लग गरेपछि अब के भइराखेको छ, के गरिराखेको छ, अब
नपाकेको फापर हेर, चमचम काटेरै त्यो फापर।
पाकेछ क्या यो सबै। अहिलेको साल त यी सबै कालै भइगयो त, यो फापर पाकेछ नि त। यो अब कार्तिकको 9-10 गते 6-7 गते छरेको फापर हो। अब बाँझो राख्नुभन्दा त यसो फापर छरिदिए यति त हुन्छ नि त। हामीले अब खेती यो धरती मातालाई खाली राख्नुभन्दा त मल नभएर होला नि। बुढा, मल नभएर होला के हामीले सुक्खा अनि मल नभएर हो के।
पानी परेन, पानी परेन, सुक्खा भयो। हात काट्ला है।
के गर्ने बुढा, जति बुढेसकाल हुँदै गयो काम गर्नु पर्यो, बसेर खानुभन्दा त।
त्यो हात दुखेछ कि दुखेको छैन?
ए यो हात त फेरि हल्का काम गर्दा त खासै दुखेन नि त
अनि दुःख नदिएपछि त अनि तिम्रो हात ठिक कहाँ हुन्छ र?
होइन, भाँडो धुनु त हुन्न।
यसो एक्सर्साइज गर्नुपर्छ क्या।
ए हेर्नु न, आँसी पनि नलाग्ने क्या। ल बिहान आलु खन्यो, अब पोहोर त सबै कुहियो थियो अहिले राम्रै छ, तर धेर थोरै हामीलाई मात्रै खाने। ल बुढाबुढी के काम त, कहिले कहिले बिहामा हिँड्ने, कहिले पार्टीमा हिँड्ने, कहिले ए भोज भतेरमा, कहिले राम्रो नराम्रो काममा हिँड्दा हिँड्दा कति दिन भयो। आज हिजो आज चाहिँ 2-3 दिन भयो। अब हामी फापर काट्ने, यसलाई चुट्ने, सुकाउने, निफान्ने, ए झ्याउछ। सुरेश दाई, अब तपाईँ हजुर पनि भन्नु भएन त।
हजुर हजुर, कामको बेलामा के के भन्छ।
ए के गर्नुभएको, के गर्नुभएको?
ए फापर काट्दैछु, यो बिग्रेको फापर यो पाकेको छैन भन्दा पनि काटिहालौँ भन्छ। लु काटियो।
होइन सबै पाक्यो कि पाकेको हो कि सुकेको हो अहिलेको फापर?
खै के अस्ति वर्षमा फुल खेल्दै थियो, अनि अहिले त अलिक कालो कालो भएको छ। अब पाक्न लाग्यो होला। काम पनि गर्ने मौका पाउन्न।
यो फापर त हामीले कहिले छरेको रे?
कति भयो र, 3 महिना भयो होला नि।
कार्तिकको 9-10 गते हामीले फापर छरेको होइन, मौसीले धान काटेर, अनि धान काटेर फापर छर्यो, आलु रोप्यो। फेरि अब चैत आज फागुनको 27 गते हो आज, आज फागुनको 27 गते फेरि हामी फापर दही अनि आलु बिहान खनिसक्यो। फापर खासै भएन है। तपाईँलाई झ्याउ लाग्छेन काम गर्दा?
किन झ्याउ लाग्ने हो, खाना पनि झ्याउ लाग्नु पऱ्यो नि।
काम गर्ने इन्ट्रेस्ट लाग्छ तपाईँलाई?
नगरे कसले गर्ने त यार, बुहारी छैन।
अलिक टाढा भयो कि यहाँ जरा। ल छि छि यसो छि। ल बाजे उता हेर, ल उता हेर, बाजे बोजू सबै आउनु पर्यो है। ल है, ल
ल काट्नु
तिमीहरू कहाँ गएर आएको विशेष बुढा?
कहाँ गएर आएको नि नाति हो?
हामी बल खेल्न
ल खानु।
आमा, तिमीहरूको टोली त जम्मै बराबर रहेछ त।
ओहो
यो फुच्चे मात्र अलिक सानो छ है।
ए तिमीहरू फापर काट्न आउँछ कि आउँदैन?
आउँछ।
ए लोट्यो लोट्यो लोट्यो, चोट लाग्ला है।
ल
आमामामा है।
बाजे र बजे त फापर काट्न लगाएको के अरे। भोलि तिमीहरूले पनि काम सिक्नुपर्छ है।
तिमीहरूको उमेरमा त म यसरी हिन्डुल गर्न पाउने थिइनँ बाबु। तिमीहरू त अहिले त है कति मजासँग घुम्न फिर्न पाएको छ।
बाजे त
हामी त एक डोको घाँस काट्थ्यौँ स्कुलबाट आएर। गुड, ठिक छ ठिक छ ठिक छ ठिक छ, राम्रोसँग पढ्ने है नाति। ल यो पनि ठुलै भइसक्यो है बा।
ल बाजे बाजे तपाईँ त नातिहरूलाई देखेर गफ मात्रै भयो, लौ न अब काम पनि गर्न पर्यो बाजे।
ए यति छ।